Welcome back to my channel र सिन्धुली भ्लग। र सधैँ जस्तो र एक एक हप्तामा एउटा भिडियो लिएर आउँदैछ र आज पनि एउटा नयाँ भिडियोको साथ आइसकेको। यो रुख बिरुवालाई चाहिँ यसरी पुरा पानी हालेर होइन पुरै फलाएर राख्छ होइन, पुरै यसरी यो रोपेर यहाँ पुरा यस्तो घारी बनाइसकेको छ, यस्तो पुरै लाइन, यो लाइन पुरै, यो पुरै बिहान। अब यो मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब हालिदिनु होला। सिन्धुली भ्लग र सधैँ जस्तो र एक एक हप्तामा एउटा भिडियो लिएर आउँदैछ र आज पनि एउटा नयाँ भिडियोको साथ आइसकेको छु र welcome back छ सबैलाई सिन्धुली भ्लगमा। र साथीहरू आज चाहिँ मेरो अफ डे, तपाईँहरूलाई थाहा नै छ होला मेरो अफ डे भनेर। र आजको अफ डेमा नयाँ भिडियोको साथ आउँदैछु म र नयाँ भिडियोको साथ। र आज चाहिँ म यसो बाहिरतिर निस्किरहेको छु, यसो सधैँ जस्तो बाहिर आज पनि यसो घुमडुलको लागि यसो निस्किरहेको छु। अब होइन यतै अब अर्को नयाँ ठाउँ नयाँ नजिकै कता जाने सोचमा निस्किरहेको छु। Welcome back. Of डेमा चाहिँ फेरि अफ डे नभएको दिन चाहिँ के गरौँ कसो गरौँ यस्तो गर्ने उस्तो गर्ने प्लान हुन्छ। अफ डे भएको दिन चाहिँ यति छिटो गए जस्तो लाग्छ साथीहरू, मलाई मात्र हो कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ है। मलाई त एकदमै छिटो अफ डे सकिएको जस्तो लाग्छ। अहिले नै कति 11 बज्न लागिसक्यो होइन। सो अब छुट्टी नभएको दिन चाहिँ अब यति सुत्छु कि म यति सुत्छु भोलि त मजाले के रिल्याक्स भएर केहीको तनाव हुँदैन नि त, ड्युटी जानुपर्छ भन्ने टेन्सन हुँदैन। जब छुट्टी नभएको दिन चाहिँ होइन छुट्टी आउने भन्दा भन्दा भोलि चाहिँ मस्त सुत्ने हो भन्ने हुन्छ, तर निन्द्रै लाग्दैन क्या साथीहरू। मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यो प्रब्लम छ है। मलाई चाहिँ यस्तो हुन्छ कि त्यस्तै हुन्छ, छुट्टी भएको दिन चाहिँ निन्द्रा लाग्दैन, बिहानै उठिन्छ क्या। छुट्टी नभएको दिन चाहिँ फेरि यस्तो निन्द्रा लागिरहेको हुन्छ कि यस्तो निन्द्रा लागेर, तर जबरजस्ती भयो भने उठेर त जानु पऱ्यो साथीहरू होइन, के गर्नु होइन, गाह्रो छ। जबरजस्ती भयो भने उठेर त जानु पऱ्यो साथीहरू ड्युटी। अब छुट्टी नभएको दिन चाहिँ भएको दिन चाहिँ निन्द्रै लाग्दैन क्या, निन्द्रा सुत्छु भन्छु सुत्छु भन्छु। मोबाइल कति हेर्नु साथीहरू होइन, मोबाइल हेर्दा हेर्दा आँखा पुरै पोलेर होइन कालो भइसक्यो। समस्या त यस्तो छ विदेशमा, बरु नेपालतिर यो हुँदैन होइन, यहाँ त खोइ के हो के हो बुझ्नै गाह्रो साथीहरू। अनि अब अहिले पनि गर्मी त एकदमै त्यति धेरै त छैन, अब अलिक चिसो चिसो नै हुन लाग्यो। अब गर्मी त भइहाल्छ त नि, यो खाडी मुलुकमा यो मरुभूमि जस्तो देशमा अब गर्मी त भइहाल्छ पक्कै पनि साथीहरू। तर गर्मी चाहिँ अलिअलि छ अझै पनि। यस्तो अहिले यो मैले अहिले यो जस्तो लुगा लगाइरहेको छु नि, यो लुगामा यस्तो लुगामा चाहिँ गर्मी नै छ है। दिउँसो चाहिँ बेलुका बेलुका चाहिँ ठिक्क हुन्छ यो लुगा लगाएर हिँड्नलाई। अहिले चाहिँ गर्मी नै छ यस्तो, अहिले मलाई त गर्मी भइरहेछ साथीहरू होइन। त्यस्तै हो अब अफ डे होइन, अब विदेशतिर यस्तै चलिरहेछ जिन्दगानी है। अनि अब साथीहरू अब के भन्नु, अब यस्तै त नि, चिसो सुरु हुन लाग्यो अब यसो। अनि अब को के भन्छ अलि अब 10 दिन 15 दिनपछि चाहिँ बाहिरतिर बस्न मजा आउँछ, यतातिर बाहिरतिर मजाले घाम तापेर बस्न मजा आउँछ। तर अहिले त बाहिर बस्न सकिँदैन साथीहरू, यता ओभर गर्मी हुन्छ। गर्मीमा त ओभर गर्मी हुन्छ साथीहरू एकदम। त्यो यहाँ त 5 मिनट पनि टिक्न सक्दैन होला सायद होइन। अनि म चाहिँ अब यता यसो घुम्दै जानु पर्यो साथीहरू न। आज चाहिँ म फेरि नयाँ अर्कै जग्गामा आएको हो कि अर्कै ठाउँमा आएको। हामी बस्ने एरियातिर चाहिँ अहिले यो गाउँ जस्तै छ क्या, त्यति यो सिटी एरिया होइन, पुरा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ अलिक गाउँ जस्तो एरियातिर छ कि हामी चाहिँ, अनि त्यही भएर होइन। सो अब अफ डे यसो अहिले यत्तिकै अब छुट्टी यसरी जान्छ साथीहरू मेरो चाहिँ, अब कसरी जान्छ होइन। अब यसो मेरो भ्लगलाई नि हेरिदिनु होला होइन, कस्तो लाग्छ होइन हजुरहरूलाई। साथ र माया दिनुभएको छ होइन, अलिअलि भए पनि मेरो भ्युवर्स साथीहरू, मेरो सब्सक्राइबरहरू त्योहरूले सपोर्ट गरिदिनु भएको छ, जस खुसी लाग्छ यत्तिको होइन। जस मैले सोचेको थिएन कि यत्तिको सब्सक्राइबर पुग्छ होला भनेर, जस भइरहेछ अहिलेसम्म।
अहिले ग्रो भइरहेछ होइन। साथीहरूले नै यसो माया र साथ र सपोर्ट दिएकोमा कसैले सोचेको थिएन होला मेरो अब त्यत्रो सब्सक्राइबर के अरे आउँछ होला भनेर, सायद सोचेको पनि थिएन होला। तर त्यो ममा एउटा के भन्छ त्यो जुनुन के भन्छ खुसी भन्छ नि, के जुनुन एउटा छ कि त्यो एउटा मलाई यो भिडियो सिडियो बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट भएको पहिलेदेखि, तर कति कुराहरू चाहिँ मैले चाहेर पनि बनाउन सकिनँ। मैले त्यसलाई त्यो अब आफ्नो रहरहरू मैले त्यो होइन अब चाहिँ गर्छु होइन, मलाई इच्छा लागेकै चिज थियो होइन, यो चिज चाहिँ म गर्छु यो चिज चाहिँ भनेर नै अब मलाई इच्छा लागेकै थियो कि म यो भिडियो सिडियो गीतहरू चाहिँ एकदमै त्यो खेल्ने भन्दा पनि त्यो गर्नु मन पनि थियो, तर कति बाध्यता पनि हुन्छ नि त। अनि फोटोसोटोहरू खिच्न मन हुने त्यस्तो इच्छा चाहिँ हुन्थ्यो, तर त्यति साह्रो फोटोमा चाहिँ इन्ट्रेस्ट थिएन। तर भ्लगिङ भिडियोहरू बनाएर एउटा मलाई यो भ्लग बनाएर ऊ नै हुनुपर्छ भन्ने भएन। भोलि गएर एउटा हेर्दाखेरि म यहाँ गएको थिएँ त्यहाँ गएको थिएँ यस्तो भएको थियो भन्ने। तर यो रुख बिरुवालाई चाहिँ यसरी पुरा पानी हालेर होइन पुरै फलाएर राख्छ होइन, पुरै यसरी यो रोपेर यहाँ पुरा यस्तो घारी बनाइसकेको छ, यस्तो पुरै लाइन, यो लाइन पुरै यो पुरै बिहान र बेलुका पानी हाल्छ। अघि बिहान पनि पानी हालेर रहेछ यहाँ हेर्नुहोस् होइन, अघि बिहान नै यसरी पानी हालिरहेको रहेछ, पुरै पानी हालेर चाहिँ बिहान यो बिहान र बेलुका चाहिँ यहाँ पानी हाल्छ साथीहरू। यो पुरै अहिले यो रोड साइडको पुरा यो रुखहरू अहिले दिनकै पानी हालेर यसलाई मोलजोल गर्छ। नेपालमा जस्तै खेतीपाती गर्छ नि यहाँ चाहिँ त्यसरी गर्छ है साथीहरू। अनि त्यो यसो साथीहरू यसो यसो हानिदिनु होला होइन, यसो अब टिकटकतिर पनि आउँछ मेरो भिडियो होइन, यसो सर्ट भिडियोहरू टिकटकतिर पनि आउँछ। यसो यसो के अरे क्लिक हानिदिनु नबिर्सिनु होला र थम चेक हानिदिनु नबिर्सिनु होला है। यतातिरको म यसो रहन सहन यतातिरको एउटा के भन्छ एउटा यो हुन्छ नि अब कतारको बारेमा यसो अलिअलि केही त यसो भएको कस्तो छ कतार भनेर हजुरहरूलाई देखाउने छु, यहाँ अब कस्तो हुन्छ भनेर। यस्तो यहाँ यो देश यहाँ चाहिँ मलाई चाहिँ होइन त्यस्तो डर भन्ने केही पनि लागेन होइन, त्यस्तो बाहिर हिँड्दा पनि फ्रिडमले हिँड्न पाइन्छ होइन, फ्रिडमले त्यस्तो डराउनु पर्ने चोरी डकैती भन्ने चाहिँ अहिले म अहिलेसम्म खोइ मलाई चाहिँ थाहा भएन होइन, आएको एक वर्ष बढी नै भइसक्यो, तर एकदमै सुरक्षित छ रहेछ क्या यहाँ चाहिँ। त्यस्तो यहाँको सिस्टमहरू पनि एकदमै कडा छ होइन, कडा छैन यतातिरको सिस्टमहरू दामी भएर छ, हरियो भएछ पुरा यतातिर। अब यो मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब हानिदिनु होला र यसो मेरो टिकटक आइडीमा फलो गर्नु होला, फेसबुकतिर नि यसो एड हुनु होला र जोड्यो मसँग टिकटकमा जोडिनु भएको छ, फेसबुकमा जोडिनु भएको छ, यसो टिकटकलाई नि फलो हानिदिनु होला, युट्युबलाई नि यसो सब्सक्राइब गरिदिनु होला। र अब यस्तै त्यति साह्रो त आउँदैन होइन, त्यही पनि मेरो इच्छा हो यो, मलाई चाहिँ एकदम भ्लगिङ गर्न एकदमै इच्छा भएको कुरा हो। र मान्छेहरू सानो सानो चिजमा खुसी हुनुपर्छ भन्छ, त्यही भएर मलाई चाहिँ यही गर्दा इच्छा लाग्छ। कसैले हेर्छ भने नि खुसी, कसैले हेर्दैन भने नि खुसी के। मलाई यति नै भ्युवर्स चाहियो, यति नै फलोवर्स चाहियो होइन भन्दिनँ कि, तर जतिजनाले हेर्नुहुन्छ अब कतिले राम्रो भन्लान्, कतिले नराम्रो भन्लान्, कतिले अब ए के पागल जस्तो भिडियो बनाएर हिँडेको भन्लान्, त्यस्तो भन्नेहरूलाई मेरो केही पनि जवाब छैन। यो मेरो इच्छा हो, यो इच्छालाई म कन्टिन्यू गर्ने नै छु र छोड्ने छुइनँ। यो इच्छा म मार्ने छैन र म कसैले अब मनपर्छ हेरिदिनु होला, मन पर्दैन नहेरिदिनु होला, त्यही भन्छु। र कसैलाई पनि केही पनि उ छैन। र साथीहरू अब मेरो युट्युब च्यानललाई नि यसो सब्सक्राइब हानिदिनु होला।
भन्दै अब यसो अलिअलि गर्मी भयो क्या, अनि आजको भिडियो यति नै। यसो अब भिडियोहरू धेरै आउँदै आउँछ, हप्तामा एक एक डेली डेली भन्न सक्दैन, वान विकमा एउटा भिडियो चाहिँ आउँछ साथीहरू। कतै गएको, कतै घुम्न गएको, कतै बाहिरतिर गएको भिडियोहरू चाहिँ म हाल्ने नै छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। सिन्धुली भ्लग युट्युब च्यानल युट्युबमा गएर सर्च गरेर हेर्नुहोला तपाईँहरूले। अनि नेपाल गएपछि पनि सिन्धुलीको भिडियोहरू पनि तपाईँहरूलाई सिन्धुलीको विभिन्न ठाउँमा गएर भिडियोहरू बनाउने छु।